कथा साम्यबाद। कथाकार भिमनिधि तिवारी। कवि बन्नलाई केही गाह्रो छैन। रस, ध्वनि, छन्द, अलंकार केही चाहिँदैन। केवल कवि सम्मेलनमा गएर मुठी बटारेर दारा किटेर कुर्लनु पर्छ। मेरा शरीरका एक एक नसामा एक एक बुँद खुन बाँकी रहन्ज्याल यस गद्दार शासकको गला नघोटी छोड्दैन। म हुँ युगको भुचाल। यस्तै नेता बन्न कुनै कठिनताको कुरा छैन। खुला मैदानको मञ्चमा उभिएर डुक्रनुपर्छ, चित्कार्नुपर्छ, गर्जनुपर्छ। आम जनताले जसमा अशिक्षित र निरक्षरको संख्या ज्यादा हुन्छ ताली दिन्छन्, नेता भइहालिन्छ। भर्खरको उमेरमा पनि छप्प दारी स्वास्नी मानिसले समेत डोलामे चुल्ठो काटेर हिँड्ने युगमा लामो कपाल। उनले आफूलाई म साम्यवादी नेता हुँ भन्ने सम्झेका थिए। नाम उनको कसिङ्गर थियो, किनकि हिजो आजका युवक र युवतीले बाबु र पुरोहितले न्वारानमा राखेका नामलाई पछ्याएर आफू कुन ढंगले मानिस छ त्यही अनुसारको नामाकरण गर्न थालिरहेका छन्। कसिङ्गर नाम पनि सायद त्यस्तै होला, नत्र कुन चाहिँ मूर्ख बुबा बुद्धु पुरोहित हुँदो हो जो पुत्र रत्नको नाम कसिङ्गर राखेर उपहास गरोस्। समाजको माझमा कसिङ्गर नाम प्रख्यात भए तापनि साथीभाइ र जहान परिवारको बीचमा त उनी नाति बाबुको नामले नै सम्बोधित थिए। वस्त्र उनको हमेसा धोक्रे सुरुवाल, कमिज र रातो भोटोकोट हुन्थ्यो। टाढेबाट पनि चिनिने, सबैको दृष्टि पर्ने। केही वर्षदेखि साम्यवादी पुस्तकहरूको लगातार अध्ययन गर्दा गर्दा उनको सेतो मस्तिष्क त्यस्तै रंगमा रंगिसकेको थियो। त्यसकारण अब त्यहाँ अर्को रंग चढ्ने कुनै सम्भावना नै थिएन। जब सन्ध्याको आकाशमा हेरेर उनी बस्दथे, उनका कल्पनाका तारले इन्द्रधनुझैं सुन्दर बिजुली पैदा गरिदिन्थ्यो। उनी मनमा नै भन्दथे, धनी क वर्गले खिया लागेको यस पृथ्वीमा यस दिन नयाँ पालिस लाउला, सुनौला रंग चढ्ला। यसबेला सारा अस्थिपञ्जरहरू आफ्ना आफ्ना करङ नलीखुट्टाका हात बजाएर उफ्री उफ्री नाच्लान्। भेदभाव केही नहोला, उचो निचो पक्षपातको जरा समेत उखेलिएला। समानताको वातावरणले भूमण्डल नै सुगन्धित होला। उनी विपनामै सपना देख्थे अनि त्यही सपनामा तल्लीन भएर झण्डै आफूलाई समेत बिर्सिदिन्थे। जसे खत्री बाबुको पालादेखिको पुरानो नोकरले कसिङ्गरको छोरालाई दिउँसोको खाजा भात खानलाई बोलायो। ए भैरव, लौ आऊ, झट्ट आऊ। यतिकैमा कसिङ्गर पनि आफ्ना गुटका केही साथीहरूका साथ बाहिरबाट टुप्लुक्क त्यहीँ आइपुगे र त्यसरी बोलाएको शब्द सुने। नोकरले आफ्नो छोरालाई त्यतिका साथीहरूको सम्मुख आऊ शब्द प्रयोग गरेकोमा उनलाई रिस उठ्यो र उनले भने, त पशुलाई त्यति पनि थाहा छैन मालिकका छोराछोरीलाई कसरी बोलाउनु पर्छ? यही घरमा काम गर्दा गर्दा दारी फुलिसक्यो, अझ सोमत जानेको छैनस्। मैले के भनेर आऊ भन्ने हो त? आउनुहोस् भन्नुपर्छ। मलाई पनि त यति बुढो मान्छेलाई पनि त उनी त तर मम गर्छन् नि। धत उल्लु। एक घृणाको मुद्राले जसलाई हेरेर उनी पनि बैठकभित्र पसे, जहाँ पहिले उनका सारा साथीहरू गएर बसिसकेका थिए। त्यसै रात बायाँ हातले चुरोटको ठुटो तान्दै लहरे खोकी खोक्दै जसे खत्री कसिङ्गरको कोठामा पसेर अगाडि टुक्रुक्क बस्यो। के भन्न आइस? उनले अलि झर्को मानेको जस्तो स्वरले सोधे। केही भन्नु छ? अरू थोक त केही छैन, एउटा कुरो। ऊ भन्दै थियो। उनले बिचैमा बोले, लौ भन, चाँडो सक, के कुरा हो? मानौ अहिले नै प्रधानमन्त्री भइसक्यो क्यार, कामले बोल्ने समेत पनि फुर्सद छैन क्यार जस्तो आकृतिमा उनले भने। अरू त केही होइन, एउटा कुरा। मङ्सिरको भर्खरै आएको जाडो त यस्तो छ, पुस माघ अझ कता छ कता, बिताउनु कसरी? तल छिरीमा त ज्यादै चिसो पो, यो जाडोभरलाई पल्लापट्टि सानो कोठा खाली छ, त्यही सुत्न पाए हुन्थ्यो। ठाउँ छोडेर कुरा गरिस् तैँले, यत्तिका वर्ष त्यही छिरीमा भयो, कति हिउँद आयो गयो, जाडो भएन। यो वर्ष तँलाई कोठा चाहियो? आज पल्लापट्टिको भन्लास, भोलि तपाईँ नै सुत्नु भएको कोठा भन्लास, पर्सि तपाईँकै डसना र सिरकमा सँगसँगै भन्लास। त्यो कसरी हुन सक्छ? नोकरले नोकरकै स्थानमा बस्नुपर्छ, मालिकले मालिककै। ल जा, अरू त केही भन्नु छैन? उनले मानव दिनभर मुद्दा सुन्दा सुन्दा थकित भएका न्यायाधीशको जस्तो चेहराले सोधे र फेरि आफ्नै पार्टीका अखबार हेर्न थाले। जसे छैन भनेर तैपनि मन पक्लिहाल्छ कि भन्ने आशाले केही बेरसम्म जहाँको तहीँ जस्ताको तस्तै आसन र आकृतिमा बसी नै रह्यो। अखबारका त्यत्रा त्यत्रा ठूला दुई पत्र पढिसकेपछि कसिङ्गरले भने, यो त अझ गएको रहेनछ, जा भोलि खाडीको एउटा कोट नै किनिदिउँला। यति भनेर उनले उसलाई कसिङ्गर जस्तै हुत्याइदिए। जसे पनि जुरुक्क उठेर त्यताबाट तल ओर्लियो। सायद उसको मनमा लाग्यो होला, दुहुनो गाई नभेटाए पनि 16 पैसा गोदान नै सही। भोलिपल्ट हिउँदको याम, आमाको काख जस्तो न्यानो घाम ताप्दै ताप्दै जसे खत्री इन्द्रचोकको बीच डबलीमा हल्ली हल्ली हिँडिरहेको थियो। उसको एक काँधमा भुलाएको ओढ्ने र अर्कोमा खाँडी थियो। यस्तैमा गोपाल राम र दानबहादुर कलेजका दुई छात्र पनि त्यही टुप्लुक्क आइपुगे, जो नेपालका कुनै पनि राजनैतिक दलबन्दीमा नलागेर तटस्थका साथ विद्योपार्जनमै व्यस्त थिए। गोपाल, क्या हो जसे दाई, कहाँ जान लाग्यौ? दान, काँधमा यो क्या हो नि? जसे, ओढ्ने। भुलायो रेशमको हो कि असल ओढ्ने पो किनेछौ त? जसे, यो त कहाँ मेरो हुन्थ्यो, नाति बाबुको। मेरो त यी खाँडी सिउनु पो छ। गोपाल, तिमीले पनि उस्तै किनेको भए हुने नि। जसे, अनि मालिक र नोकर कसरी छुट्टिने त? गोपाल, कामले। जसे, भो कुरा नगर्नुहोस्, आङ कनाइ छारो, खाना त एकनास भेटाइन, बाहिर सबले देख्ने कुरो, ओट्नै छन्। गोपाल राम र दानबहादुरले परस्परमा हेराहेर गरेर मौन भाषामा हृदय हृदयले केही कुराकानी गरे। दान, खानामा पनि फरक हुन्छ र? सबैको उही भोक उही पेट होइन र? जसे, त्यसो देखिए त हुन्थ्यो नै, चुलोमा भात मात्र त 3 थरी पाक्छ, 3 थरी, 1 2 3, औँला भाँचेर देखाउँछ। गोपाल, ककसलाई के के नि? जसे, आफूलाई घिउ हालेको मार्सी, अरू जहानलाई थापा चिनिया कि तौली, मलाई चाहिँ कहिले ढिँडो, कहिले कनिका, कहिले कन्ट्रोलको वास्स गनाउने चामल, बाबुको पालादेखिको बुढो नोकर हो भन्ने दया छैन। मैले के के चाहिने नचाहिने व्रत बोले क्यार भन्नेपछि होस आएर घरको कुरा बाहिर कतै नगर्नु भन्ने कसिङ्गरको वचन पनि झट्ट सम्झेर जसैले तिनीहरूसित हात जोडेर भन्यो, मैले गरेका यी कुरा त कतै नजाउन् नि, आफ्नै टोलका सानै देखेका देखिराखेका बाबुहरू भनेर मात्र मैले भनेको। ती दुईजनाले पनि एकै सासमा बोले, जाँदैन, कहीँ जाँदैन। गोपाल, किन जान्थ्यो? दान, भनेर हामीलाई के फाइदा? होइन, तिम्रा नाति बाबु मन्त्री हुने केही कुरा छैन? जसे, खै हुने हुने रे भन्छन्, कहिले हुन्छन्? बरु हजुरहरूलाई थाहा छ कि मन्त्री भइदिए हुन्थ्यो बरु। जस्तै भए पनि मैले पनि सुख पाउँथे, लपटानसम्म कसो नपारिदेलान् त। गोपाल, मानिस कतिको आउँछन् नि? जसे, अलिअलि आउँछन्, धेरैजसो ज्वाइँ, भानिज, साला, भेना, काका, मामा, दाजु, भाइहरू आउँछन्। मन्त्री भयो भने रसगौला उनी खालान्, बुनमा बाँकी रहेको चास्नी जति हामी चाटचुट पारौँला भन्ने आशाले आउँछन्। को कसको निम्ति आउँछन् यहाँ? सबै आफआफ्ना मतलबको निम्ति आउँछन्। दान, जस्तै भए पनि जसेदाई नेताका घरका नोकर हुन्, यसकारण उनले नेपालको नेता नीति बुझिसकेका छन्। यस्तो प्रकारले कुरा गरेर हिँड्दा हिँड्दै एउटा दोबाटो आइपुग्यो अनि गोपालराम र दानबहादुर एकातिर लागे, जसे खत्री अर्कोतिर। ऊ स्वयं डराएर मनमा नै पछुताउ गरिरहेको थियो। मेरो र मेरो घरको कुरा बाहिर कतै नगर्नु भनेका थिए नाति बाबुले, मैले त होसै नपाएर गरिदिएँ। अब कहीँबाट उनको कानमा घुमीफिरी पुग्यो भने मलाई फेरि झपार्छन्। तीन घारा पाकशाला अगाडिको तीनचोसे चौरमा अनेक घोचा खाँबाहरू गाडेर एउटा मञ्च बनाइएको थियो। मञ्चका अगाडि एक टेबल, पछाडि तीनवटा मेचहरू। माइक सबैको ध्यान आकर्षित पार्दै वाङ वाङ भोटे कुकुर भुके झैँ शब्द निकालिरहेको थियो। परीक्षाको निमित्त बीचमा झण्डा गाडिएको। आज कसिङ्गरको भाषण रे भनेर मानिसहरू निकै थुप्रेका थिए। आफू आफूमा राजनैतिक चर्चा गरिरहेका थिए। बाटामा हिँड्ने सारा जनतालाई धुलोको बादलले छोपेर भाडावाल मोटरमा कसिङ्गर आइपुगे। उपस्थितहरूको बीचमा उत्सुकता र चञ्चलता भरियो। सभाको कार्यारम्भ गरियो। सभापतिको आसनमा खेमलाल बसे अनि केही कविताहरू, केही गीतहरू सुनाइए। भनौं सानो सानो च्यान्टे कविगोष्ठी र भुन्टे संगीत जलसा नै भयो। त्यसपछि एकपछि अर्काले बोल्दै गए। बीचबीचमा जनताले खुब ताली दिए, किनभने प्रजातन्त्रको आएको बाँडफाँटमा नेताहरूको हातमा नगद र जनताको हातमा केवल ताली परेको थियो। त्यसकारण आफ्नो साथ जो थियो सोही दिए। जब भाषणको निमित्त कसिङ्गर उठेको मात्र थिए, जनताले हर्षध्वनि प्रवाहित गर्यो। जबरजस्त शब्द, जोरदार भाषामा, हातका मुद्राहरूले वीर रस वर्षाउँदै उनले लगातार 40 मिनेटसम्म भाषण दिए, जसको अन्तभाग यस्तो प्रकारको थियो। बडा बडा महलमा कैयन कोठा खाली परिरहेका छन्, जब गरिबहरूको निमित्त बास चुलो छाप्रोसम्म पनि छैन। घिउ तप तप चुहेको भुजा रुच्दैन कसैलाई, कुनै एक फाँको भुटेको बासी मकै पर्यान्त पाउँदैन। जोरका जोर लुगा कपडा कुहिएर गइरहेका छन् घर घरमा। आज यो माघको झरी देशका गरिबहरूले नाङ्गो आँगमा थाप्नु परिरहेछ। कुनै म हाकिम, म अफिसर भनेर लामा लामा तलब मारेर बसिरहेका छन्। कुनै हाम्रो वीरताको आम्दानी भनेर तपाई किसानको रगतमा विलासको पौडी खेलिरहेका छन्। कुनै मजदुर र कुल्लीहरूको पसिनाको तेलमा कल कारखाना चलाएर बीचमा मुनाफाको लड्डु गप्प गप्प बुझो हालेर भुँडी भरिरहेका छन्। जता हेर्यो, जता दृष्टिपात गर्यो, सर्वत्र दलित वर्ग सर्वहारा भोका नाङ्गा दीन दुखीहरूको हत्या भइरहेछ। ताली। यो किसिमको अत्याचार, असमानता, विषमता हाम्रो संस्था हेर्न सक्दैन, हामी हेर्न सक्दैनौँ। हाम्रा शरीरका एक एक थोपा रगत यस नेपालको माटोमा एक एक कणमा भिजाएर भए पनि हामी यस कुप्रथा, अमानवीय प्रथाको अन्त्य नगराई छोड्दैनौँ। ठूलो ताली। साथी हो, हामीहरूलाई सहयोग दिनुहोस्। हामी तपाईँहरूको हृदयद्वारमा आएर सहयोगको भिख मागिरहेका छौँ। यदि तपाईँहरूले एक एक मुठी मात्र दिनुभयो भने पनि हाम्रो निमित्त त्यही रास हुन जाला, जसको बलले यस गद्दार शासनलाई हुत्याएर पहाडमा चकनाचुर पारेर त्यसको ठाउँमा हाम्रो यो झण्डा फहराउला। यसैको हावामा तपाईँहरू शीतलताको अनुभव गर्न पाउनुहुनेछ। म यति भनेर आजलाई तपाईँहरूसित बिदा लिन चाहन्छु। इन्कलाब जिन्दाबाद। ठुलो ताली, ठुलो खलबल। कथा साम्यबाद, कथाकार भिमनिधि तिवारी। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला।